आज हामी यो नसा सम्बन्धी एउटा रोगको बारेमा कुरा गरौँ है त। नमस्ते, म डाक्टर आनन्द केसी। यो हाम्रो अनुहारको नसा दुख्ने एउटा रोग हुन्छ जसलाई हामीले चाहिँ ट्राइजेमिनल न्युरल्जिया भनेर भन्छौँ है। यो चाहिँ कस्तो भनेदेखि हाम्रो यो ब्रेनबाट 12 जोर नसा निस्किन्छ जसलाई चाहिँ क्रेनियल नर्भ भनेर भनिन्छ। त्यसमध्येको पाँचौँ नम्बर नसा हो यो ट्राइजेमिनल भनेको। तिनवटा ऊ हुन्छ यसको चाहिँ नि हाँगा हुन्छ है। एउटा चाहिँ नि अप्थाल्मिक भन्ने हुन्छ, यता माथितिर जान्छ होइन। एउटा चाहिँ नि म्याक्सिलरी भन्ने हुन्छ, यो भागमा आउँछ, र अर्को म्यान्डिबुलर भन्छौँ है। यो तिनवटा ब्रान्च मिलेर चाहिँ ट्राइजेमिनल नर्भ भनेर भन्छ। हो, यसैको दुखाइलाई हामीले ट्राइजेमिनल न्युरल्जिया भनेर भनिन्छ। अब यसको दुखाइ कस्तो हुन्छ भन्दाखेरि अत्यन्तै पीडादायक हुन्छ यसको दुखाइ। हाम्रो शरीरमा हुने दुखाइमध्येको सबभन्दा पीडादायक दुखाइ यो चाहिँ ट्राइजेमिनल नर्भ न्युरल्जिया मानिन्छ। र यसको दुखाइ कस्तोसम्म हुन्छ भनेदेखि यो करेन्टको नाङ्गो तार लगेर छुवाइदिए जस्तो त्यस्तो खालको दुखाइ हुन्छ कि एकदमै पोले जस्तो, काटे चक्कुले काटे जस्तो, इन्टलरेबल, सहन नसक्ने खालको दुखाइ हुन्छ। र यस्तो खालको दुखाइ भएको बिरामीले चाहिँ सहन नसकेर पुरै टाउको नै पुरै चाहिँ छोपेर होइन, भुइँमा राखेर त्यस्तो अवस्था भएको हुन्छ। र यसको हामी तिनवटा वर्गीकरण छ। एउटा चाहिँ नि यो प्राइमरी अथवा क्लासिकल ट्राइजेमिनल न्युरल्जिया भनेर भनिन्छ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो जहाँबाट ट्राइजेमिनल नर्भ आइरहेको हुन्छ होइन, यो बेस अफ the brain, त्यहाँनिर के हुन्छ भन्दाखेरि रगतको नसाहरू जुन आर्टरी अथवा भेन दुई हुनसक्छ, शिरा धमनीले त्यसलाई चाहिँ छोइदिन्छ होइन। अनि त्यसपछि इरिटेट भएर चाहिँ दुख्छ। त्यसलाई चाहिँ हामीले चाहिँ प्राइमरी अथवा क्लासिकल भनेर भन्छौँ, धेरै जसो त्यस्तो हुन्छ। र अर्को सेकेन्डरी भन्ने हुन्छ। त्यो भनेको कस्तो भन्दाखेरि चाहिँ नि अरू नै कारणले गर्दाखेरि चाहिँ नि यो नसा चाहिँ दुख्न आउँछ। त्यसमध्ये जस्तो चाहिँ नि ट्युमर पलायो अथवा सिस्ट आयो अथवा चाहिँ किसिमको नसा सम्बन्धी रोग हुन्छ जसलाई हामीले मल्टिपल स्क्लेरोसिस भन्छौँ, अथवा कुनै खालको चाहिँ चोटपटक लाग्यो अनुहारमा र त्यसले गर्दाखेरि त्यो नसालाई असर गर्यो, अथवा चाहिँ यो डेन्टल सर्जरीको प्रोसिजरमा पनि त्यसलाई हानि पुग्यो, चोटपटक आयो भने यसरी नसा चाहिँ दुख्छ। र अर्को खालको हुन्छ इडियोप्याथिक भन्ने हुन्छ, त्यो चाहिँ कुनै कारण बिना नै अनि यस पनि दुख्छ है। त्यस कारण चाहिँ नि सबभन्दा सुरुमा चाहिँ यसको प्रोपर डायग्नोसिस हुन चाहिँ आवश्यक छ। त्यसको लागि चाहिँ नि स्क्यानहरू एमआरआई अथवा सिटी स्क्यान गर्नुपर्ने हुन्छ। र अब यसको उपचार कसरी गर्ने भन्ने सम्बन्धमा अकुपङ्क्चरले यस्तो खालको दुखाइलाई पनि कम गर्न सकिन्छ। जस्तो एउटा तथ्याङ्क हेऱ्यो भनेदेखि चाहिँ नि हामीले के भेटाउँछौँ भन्दाखेरि विभिन्न तथ्याङ्क हेऱ्यो भनेदेखि 50% बिरामीहरू यो दुखाइ चाहिँ कम्प्लिटली जान्छ। 40% बिरामीहरूलाई दुखाइ केही हदसम्म चाहिँ नि सर्टेन डिग्रीसम्म चाहिँ कम हुन्छ भनेर भनिएको छ। र 10% बिरामीलाई चाहिँ खासै असर चाहिँ अकुपङ्क्चरले पनि गरेको देखिँदैन। र जति पनि राम्रो हुन्छ त्यसमा हामी के गर्छौँ भन्दाखेरि चाहिँ नि यो नसा यो अनुहारको वरिपरि चाहिँ के अरे पोइन्टहरू हुन्छ, अकुपोइन्ट हुन्छ, त्यसमा हामी सेवा राख्छौँ, मसिनो सेवा प्रयोग गर्छौँ। हातमा हुन्छ, खुट्टामा हुन्छ र स्पेसली ट्राइजेमिनल न्युरल्जियाको चाहिँ रिस्ट र त्यसपछि हामीले चाहिँ त्यो एङ्कलको वरिपरि चाहिँ सर्टेन पोइन्टहरू हुन्छ, त्यो एकदमै इफेक्टिभ हुन्छ। यो चाहिँ कस्तो छ भन्दाखेरि अलिक अनुभवी अकुपंचर चिकित्सकले मात्रै गर्न सक्ने एउटा विधि हो। त्यसैले गर्दाखेरि यो खालको दुखाइ होइन, जस्तो हामीले अहिले पनि भन्यौँ दुखाइको किसिम र साधारणमा कस्तो हुन्छ भन्दाखेरि यसको प्रिभेलेन्स कस्तो छ भने 0.1देखि 0.7% टोटल पपुलेसनमा छ है। र यसको दुखाइ चाहिँ नि पनि लामो समयसम्म रहँदैन, केही सेकेन्डदेखि या 2-3 मिनटसम्म मात्र हुन्छ। तर त्यति दुखाइले पनि यति साह्रो दुखाइ हुन्छ बिरामीले सहनै नसक्ने हुन्छ। र यस्तो खालको दुखाइ तपाईँलाई पनि पीडित हुनुहुन्छ भनेदेखि तपाईँले दक्ष अकुपंचर चिकित्सकमा आउनुहोस्, भेट्नुहोस् र तपाईँलाई यसले पक्कै पनि फाइदा पुर्याउँछ। यति जानकारी गराउन चाहे। हस्, धन्यवाद।